ल हाम्रो चाहिँ बुके रेडी भइसक्यो सन।
क्यामेरा स्क्रैच भयो।
त्यही माथि यो काठमाडौँको जाम। हे भाइ हो, झाडी झाडी। वाइ 2 घन्टा थेरापीमा 2 थरी करेन्ट लाउँछन् होइन, खत्रै भइसक्यो क्या हो साथी हो। वाह नाइस नाइस दामी वाह यस। के भयो यार। काठमाडौँमा एउटा घर बनाउने सपना छ मेरो चाहिँ। Hi everyone, good morning, welcome back to my another video. के छ तपाईँहरूको हालखबर? मेरो चाहिँ एकदमै ठिक छ। अनि यो र म आज चाहिँ खाना खानको लागि बाहिर जाँदैछौँ होइन। कति दिनपछि भिडियो बनाएको मैले चाहिँ। बेबल चाहिँ डेली भ्लग गर्न, डेली भ्लग गर भन्छ होइन। म चाहिँ त्यस्तै त्यस्तै हुन्छ क्या, अनि के भएन के भएन के नमिलेर म चाहिँ बनाउँदै बनाउँदिनँ। अनि आज चाहिँ मैले बनाउनु लागिरहेको छु। हेरौँ, कोसिस गरौँ डेली भिडियो बनाउने, सक्छु कि सक्दिनँ। ओहो, अनि तिम्रो चाहिँ खै भ्लग आज?
म भ्लगै बनाएको छैन।
किन?
अगाडि त हालेँ।
खाना खान जान लाग्यो, दुईवटा करेन्ट आउँछ, घरमा बनाएर खाएर निस्किँदैछौँ है। अनि यहाँबाट कति किलोमिटर देखाइरहेको छ, 11 किलोमिटर जति टाढा छ। भ्लग चाहिँ किन नगरेको भन्दाखेरि हल्का बिरामी पनि छु, अनि त्यसपछि हस्पिटल गइराख्नु पर्ने छ। अनि अस्तितिर ड्याडी बिरामी भएर आउनु भएको थियो, अनि त्यस्तै त्यस्तै भइरहेको थियो, अनि त्यही भएर पनि बनाएको थिएन। अनि अस्ति गाउँ गएको भिडियोहरू त हालेको छैन अहिलेसम्म भनेपछि आफै बुझ्नुहोस् म कतिसम्मको अल्छी छु। अनि मैले चाहिँ भिडियो बनाउँदै पछि सधैँ बिरामी भएको हुन्छु नि त, तपाईँहरूले चाहिँ कति बिरामी भएको हुँदै रहेछ भनेर भन्नु होला। म चाहिँ 365मा 360 दिन जति चाहिँ बिरामी हुन्छु है बेबो। 360 दिन जति चाहिँ म बिरामी नै हुन्छु होला, मलाई त्यस्तै त्यस्तै लाग्छ। त्यही फ्रेस हुने भनेको 5 दिन हो, 5 दिन नि कुन दिन घरमा बसेको दिन हुन्छ, त्यो भिडियो नगरेको दिन जस्तो पर्छु। यस्तै यस्तै भइरहेको। काठमाडौँको मौसम एकदमै खतम छ क्या अहिले। घाम त लागेको छ, यस्तो धुलो धुवाँ यो उसले गरेर आँखा पोल्ने भएको छ क्या, यस्तो आँखा पोल्छ है। धेरै जसो मान्छेहरूलाई त घाँटी दुख्ने, चिसो लाग्ने, खोकी लाग्ने रोग लागिसक्यो। हिजो अस्ति 2-3 दिन पानी पऱ्यो, त्यो भएर अलिकति अझै उज्यालो भएको छ, तर पुरै ठिक भइसकेको चाहिँ छैन काठमाडौँमा। हामीलाई चाहिँ अब सबैजनाले त्यति धेरै बाहिर नहिँड नहिँड भन्नुहुन्छ, खालि बाहिर हिँड्ने काम पर्छ क्या है, बाहिर हिँड्ने काम पर्छ, के गर्नु, हिँड्न परिहाल्यो। अन्त मलाई त हस्पिटलमा त डक्टरले बाइक नि नचलाऊ भन्नुभएको, बाइक त छुँदै नछौ अरे। मैले त अहिले बाइक नछुवाएको 1 हप्ता भइसक्यो है साथीहरू। अनि हिजो एउटा मेरो बाइक हिडन एक्सनमा थियो, त्यो लिएर आएँ। अनि आज यही चलाएर मात्रै जानु लाग्यो। मैले बाइक पनि चलाएको छैन क्या, मलाई त 15 दिन जति चाहिँ बाइक नचलाइकन बस भन्नुभएको छ। अब रेस्ट गर्ने रे, बेड रेस्ट गर्नुपर्छ तपाईँले चलाउनु भयो भने भन्नुहुन्छ। खै के गर्ने के गर्ने, बाइक आफूलाई कस्तो चलाउन मन लाग्छ, नचला भन्नुहुन्छ। साथीहरू होइन, दाइले बाइक चलाइराख्नु भएको छ क्या, के ध्यानमा चलाइराख्नु भएको छ, कोसँग बोलेर चलाइराख्नु भएको छ क्या। 2 घन्टा जति भयो उहाँले साइड लाइट, यो लेफ्ट साइड लाइट बालेर हिँड्नु भएको। केटी मान्छेलाई भए कति धेरै ट्रोल बनाइसक्थे, ए पापा के फेरि गर्दै। केटा पनि कुनै कम्तीका छैनन् है, कम्तीका छैनन्। त्यो केटीसँग मस्किँदै रोडमा नहेर्दै हिँडेछ, यस्तै मान्छेले गरेर एक्सिडेन्ट हुने हो क्या। दङ्ग पर्छु क्या म त, कसको छोरा हुन् है, कसको श्रीमान हुन्, छोराभन्दा पनि श्रीमान होला जस्तो छ। तर गतिलोसँग चाहिँ चलाउनु भएको छैन। उहाँले अघिदेखि मसँग जुत्न जुत्न खोजिराख्नु भएको छ, 2-3 चोटि भइसकेको थियो। अहिले चाहिँ मैले छोडेर अगाडि आइसकेँ साथीहरू। यस्तै छ, यस्तो गरेर नहिँड्नु होला, बाटोमा एक्सिडेन्ट हुन सक्ने चान्सेस बढी हुन्छ। अब हामी चाहिँ यहाँबाट सिधा पारी जानुपर्ने हुन्छ, अब धेरै टाढा छैन। बेबो त्यहाँ फ्लावरहरू हेर्न, उ त्यो गाडीमा ओरिजिनल है, बिग्रिहाल्छ।
नली आयो।
ला हेत्तेरिका के गर्ने
अलि यो फ्लावर देखेर पो याद भयो।
हे, यता हेर्दा आफ्नो घरमा बुके भएर के गर्नु, रातभरि बनाएर नलिएर आएपछि।
रेडी पनि पारे हो त लिएर आउन।
रेडी पनि पारेको लिएर आउनलाई, तर लिएर आउन बिर्सेछ क्या साथीहरू। अनि हामीले चाहिँ यहाँ आएर सनफ्लावर हालेर बनाउनु लागेको छौँ, रियलवाला, रियलवाला। हामीले प्लास्टिक नि दिनु। ल हाम्रो चाहिँ बुके रेडी भइसक्यो, सनफ्लावर हालेर बनाएको।
लाज लाग्छ यस्तो बोक्नु।
यता हेर, तिमी बोक्ने हो नि फेरि। यस्तो हामीले चाहिँ झन् हिजो एउटा बुके बनाएको थियौँ उहाँलाई ल्याइदिनको लागि भनेर, बिच व्हाइटमा बनाएको, झन् उहाँलाई व्हाइट मनपर्छ जस्तो लागेर फेरि ल्याउन बिर्सेछौँ क्या। अनि कहाँ यहाँबाट फर्केर जानु भनेर हामीले चाहिँ यहीँ एउटा बुके किन्यौँ। त्यतिर होला सायद अब चाहिँ, मलाई जहाँसम्म लाग्छ।
हेलो।
त्यो घरको अगाडि जाने बाटो कहाँ हो?
त्यही उहीँ नै हो क्या। आइ आमा त्यस्तै घर। ओइ लौ न यो बेबोलाई खाइदेऊ।
अब गयो जिन्दगी सक्यो, अब मर्दा हल्लिदिन म्यासलाई उत्रिदिन पनि।
ए बेबो। हस्, हामी चाहिँ यहाँ खाना खान आएको थियौँ, खाएर पनि फर्किसक्यौँ, मस्त बस्यौँ गफ गरेर है। अनि हामीभन्दा अगाडि देखिहाल्नु भएको छ रुबिकन प्रिन्सेस हो यो गाडीको नाम चाहिँ। तपाईँहरूलाई थाहा पनि भइसक्यो, कतिजनालाई त थाहा पनि भइसक्यो होला यो कसको भनेर। अनि हामी चाहिँ यहाँ रुबिकन प्रिन्सेस म्यामकोमा आएको थियौँ, अनि उहाँसँग बस्यौँ, गफ गऱ्यौँ, एकदम मजा भयो। अनि उहाँको पसलतिर जान लाग्दैछौँ। उहाँको घरको मलाई होइन, उहाँको घर कस्तो मन परेको थियो क्या, एकचोटि भिडियोमा देखेको थिएँ उहाँको, मैले घर एकचोटि भिडियोमा देखेको थिएँ, मलाई चाहिँ एकदमै राम्रो लागेको थियो क्या। अब हामीहरू गाउँबाट आउने मान्छेलाई चाहिँ ड्रिम भनेको नै त्यही नै हुन्छ क्या, काठमाडौँमा एउटा घर बनाउने। धेरै जसो मान्छेहरूको चाहिँ ड्रिम नै त्यस्तै हुन्छ। मेरो पनि जसरी भए पनि काठमाडौँमा एउटा राम्रो घर बनाउने छ। अब राम्रो त बन्छ कि बन्दैन हेरौँ, अब जस्तो भए नि एउटा चाहिँ बनाउनु नै पर्ने छ। आफ्नो कहिले भने आफ्नो आफूले नै बनाउन पाए झन् मजा, बनाउन सकिन्छ कि सकिँदैन त हेरौँ अब भविष्यमा के हुन्छ, तर सपना छ काठमाडौँमा एउटा घर बनाउने सपना छ मेरो चाहिँ। अब आफूले त भन्छु नि सधैँ पुरा होस् पुरा होस् भनेर। अनि उहाँको घर देखाएको थिएँ, उहाँको घर मलाई कस्तो मन परेको भिडियोमा। अनि उहाँले हामीलाई आज घरमा, उहाँले हामीलाई घरमै बोलाउनु भएको थियो क्या। अनि बेबो म आयौँ, बस्यौँ, खाना खायौँ। अनि अहिले जाँदैछौँ उहाँको पसल हेर। ठ्याक्कै रोडमा आइपुग्यौँ, पार्किङ त गर्नु पर्यो। हामी चाहिँ रिलोड आयौँ। अनि त्यसपछि उहाँले हामीलाई गिफ्ट पनि दिनुभयो, देखाउ त, फेरि गिफ्ट पनि दिनुभएको छ। ल हामी जान्छौँ है, बाई बाई। ल उहाँको रुबिकन देखिहाल्नु भएन। अहिले चाहिँ हामी घर फर्किँदैछौँ है। अनि बेबो पछाडि बसिरहेकी छ, भ्लग गरेको। यहाँ त यति धेरै गर्मी छ बाहिरतिर त, आमामा घरमा बसिरह्यो भने मात्रै जाडो हुने रहेछ क्या काठमाडौँमा त। काठमाडौँमा चाहिँ घरमा बसिरहँदा चाहिँ एकदमै चिसो छ। अनि बाहिर यता यो साइडतिर, यहाँ जडीबुटी साइडतिर आएको थियौँ, यति धेरै गर्मी, यति धेरै गर्मी भयो है। अब चाहिँ हामी घर फर्किन्छौँ। अनि त्यसपछि म थेरापी जान्छु। थेरापी मेरो 2 घन्टा हुन्छ। आमामा 2 घन्टा थेरापी बस्न कति गाह्रो हुँदो मलाई होइन। 2 घन्टा थेरापीमा नि के गर्छ भन्नु न, 2 घन्टा थेरापीमा 2 थरी करेन्ट लाउँछन् होइन। एक थरी पहिला सियो त्यो अकुपञ्चर क्या, अकुपञ्चर गर्छन्, त्यो सुई सियो सियो भन्न आउँछ, सुई लाएर अनि सुईमा करेन्ट लाउने क्या त, बाट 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 बनाएर करेन्ट लाउँछन्। अनि अर्को थरी त्यो टाँसेर करेन्ट लाउँछन्। मम्मी म त कति दुखेर, कति दुखेर भन्दा पनि त्यो प्रोसेस नै, त्यो प्रोसेसले गरेर नै म कति धेरै अतालिन्छु क्या। के गर्नु, गर्नै पर्ने छ। म चाहिँ अब 15 दिन, अझै 15 दिन जति रेगुलर थेरापी गर्नुपर्ने छ साथी हो। बाइक नचला भन्नुभएको थियो, मैले बाइक चलाएर आएँ आज चाहिँ। अब थोरै थोरै त चलाउनु परिहाल्यो नि होइन, काठमाडौँमा बसिसकेपछि बाइकै नचलाएर पनि हुँदैन। अनि त्यही भएर मैले चाहिँ आज बाइक निकालेर आएँ। त्यही माथि यो काठमाडौँको जाम, जति हिँड्यो चोक चोकमा जाम छ क्या, चोक चोकमा जाम जाम जाम। यसले चाहिँ आज, वाह तैँले चाहिँ आज भ्लग गर्नु पर्दैन? मलाई चाहिँ भ्लग गर भनेर लाएर आफूले चाहिँ गरे छैन।
के को भ्लग गर्नु त, निन्द्रा लागेर मर्न लाग्छु।
आज होइन, यसले बिहान उठेर करेन्ट चाउचाउ खाइथ्यो, त्यहाँदेखि लट्ठ हुँदै यस्तो यस्तो गर्दै हिँडेछ। खाना खाँदा पनि
माते जस्तो भए मलाई त भाइ।
माते जस्तो भएको अरे यसलाई त। अय्यम्मा, यस्तै कोही कोही बेलामा त्यस्तै हुन्छ होइन। अहिले चाहिँ बेबरमा खाना खाएर आएर पनि आस्था नि एकछिन बाइक सिक्न जाने थिएँ। मैले चाहिँ धेरै दिनपछि डट बाइक लिएर एकछिन बाहिर जान लाग्दैछु। भुन्डोलसम्म पुगेर आउँ भनेको, अनि त्यहाँ ट्र्याकमा मिल्यो साथीहरू भयो भने ट्र्याक नै जाने भन्ने प्लान गर्दैछौँ, हेरौँ के हुन्छ। है आमामा, अनि डट टायर हालेको नि त मेरो बाइकमा, डट रिम पनि त्यस्तो चलाउनै गाह्रो भएको फिल भइरह आज मलाई। मेरो चाहिँ साथी नै आइरह नि त, ऊ आइपुग्यो होइन, उसलाई कुर्नुपर्छ पहिला। आयो आयो। हामी चाहिँ अहिले भुन्डोल साइडतिर जान्छौँ होला। खोइ मेरो साथी चाहिँ यतापट्टि साइडमा छ होइन, अनि ऊ र म जान लागेको दुईजना। बेबो चाहिँ अब बेबोको चाहिँ नेल हरायो अरे होइन, अनि नेलको लागि एउटा नेल झऱ्यो अरे, अनि त्यही भएर उसले चाहिँ नेलको नि अपोइन्टमेन्ट लिएर नेल बनाउन गएकी छ। ओहो, मैले चाहिँ धेरै दिन भइसक्यो बाइक नचलाएको, अनि अब चाहिँ एकछिन एकछिन चलाउने गर्छु भनेर बाइक चलाइरहेको छु। अनि म चाहिँ मेरो चाहिँ खासमा चाहिँ खै हड्डी पछाडि ढाँडको के प्रब्लम भयो अरे, अनि त्यही भएर चाहिँ बाइक साइक नचलाउनु, बाइक चलाएर यस्तो धेरै भएको भन्दै हुनुहुन्थ्यो। अनि एकछिन मात्रै बाइक चलाउनु भन्नुभएको छ, चलाउनु भयो भने पनि। अनि आज चाहिँ अब धेरै दिन भइसक्यो थेरापी गर्न थालेको पनि, अब आज चाहिँ जे होस् होस् भनेर चलाउन लागिरहेको छु। बिहान पनि उता गएर आएँ, अर्को भेस्टम लिएर गएको थिएँ, अहिले आरएम लिएर आएको छु। हामी चाहिँ अहिले भुन्डोल गइरहेको छौँ है। यता मैले त यो कालोवाला गगल्स लगाएर कस्तो अँध्यारो भइसक्यो जस्तो फिल गरेको के, कालोवाला गगल्स लगाएर छु नि त, त्यही भएर कस्तो अँध्यारो भएको जस्तो लागिरहेको क्या मलाई चाहिँ। भुन्डोल नगएको पनि धेरै दिन भइसक्यो नि त, धेरै दिन महिना भइसक्यो अहिले त, कति हो कति हो। कस्तो जान मन लाग्छ मलाई भुन्डोलतिर, त्यो ट्र्याकहरूतिर के। आज यस्तो चिसो भइरहेको छ होइन, अघि त गर्मी भइरहेको थियो मलाई, अनि हुडी लगाएर आएको, ज्याकेट लगाएर आउनु परिरहेछ, हुडी लगाएर आइहालेँ, चिसो भएर काम्न थालिसकेँ म त। अनि मैले भ्लग पनि आज 360बाटै गरेको क्या, कस्तो आउँछ यसो डल्लो आयो भने छैन। पानी पर्ला पर्ला जस्तो भइसक्यो यार। हामी चाहिँ यहाँ फर्पिङ कटेर पनि अगाडि आइसक्यौँ होइन, यहाँ माथि भुन्डोल जाने बाटोतिर जाने भन्दैछौँ, हेरौँ एकछिन यतातिर बस्छौँ, चिया चिया खान्छौँ। अनि पानी परेन भने पानी पर्न लागिसक्यो क्या, कस्तो बिजोको। झन् अझै बाइक निकालेर आज झन् ट्र्याकमा जाउँला भनेर खुसी भइरहेको, पाइएला जस्तो लागेन मलाई चाहिँ। हामी चाहिँ अब यहाँ एकछिन रोक्छौँ। हामी यहाँ दक्षिणकाली आइसक्यौँ। अनि अब हामी यहाँबाट माथि आज एउटा नयाँ ट्र्याक जान लाग्यो होइन, अनि सबजना आइसक्नु भएको छ। यहाँ हुनुहुन्छ विशाल, केशव, भुइली हान्दै हुनुहुन्छ। हो हो हो, जहाँ पनि दिइहाल्ने हो नि फेरि। मेरो साथी आइरहेको छ। मेरो बाइकको पेट्रोल सक्यो क्या हो? जाऊ जाऊ दादा, पेट्रोल सक्यो क्या हो यार? ए रिजर्भ लाउनु मिल्ने रहेछ, यादै नगरिकन आयो नि त, हिँड्नु। के भयो यार, के भयो, किन रोक्यो? ल मेरो साथीको बाइक चाहिँ लड्यो है, अनि म चाहिँ उठाउन गइनँ क्या, स्वार्थी नभन्नु होला नि फेरि, मेरो अर्को साथी जानु भइसक्यो। कता हो? लड्नलाई रेडी भएर बस्छ भन्थेँ, कता बाटो, कता हो, कता होला? यतै होला सायद, अलिअलि गोरेटो यतै छ, मलाई चाहिँ यतै जस्तो लाग्यो। हाहा ल म चाहिँ अगाडि आइसकेँ, ऊ आउँदैछ। कता हो? ल हिँड्नु, मलाई थाहा छैन। खै साथी कहाँ गयो? ताली, वाह वाह, नाइस नाइस, दामी, वाह, यस, यस्तो गर्छ क्या। आइया लिएर आयो होइन,
अब चलाउनु
अब त चलाइदिनु है तपाईँहरूले। ल ल ल, दामी दामी। ल अब चाहिँ हामी के अरे टायरको हावा कम गर्न लाग्दैछौँ, धेरै छ अरे, कति छ चेक गर्नु हो?
टन्नै छ क्या।
ल थियो नि, अहिले टन्नै छ अरे अहिले मलाई लड्नलाई। अगाडि पछाडिकै चेक गरिदिनु ल। अनि आस्था कस्तो लागिरहेछ, कस्तो लागिरहेछ? कसरी आयो भइरह? आया।
खै म उचाल्छु, बोरबोर बोरबोर भइरहेको छ भाइ।
अँ।
होइन, तिमीले ठ्याक्क त्यहाँ यहाँ पुगेपछि पावर कम कम लियो नि त।
त्यस्तो लिएर आयो नि त होइन।
एक सर्टमै आउँछ भनेको थिएँ नि मैले।
ल ल ल आउँदो रहेछ, फेरि लैजाने हो क्या होइन? दुईचोटि लडाइसकेँ मैले त बाबै। किन भन्दा आत्तिएर हो क्या म अहिले, फर्स्ट टाइम हो नि त, धेरै धेरै उ त थिएन, ठिकै छ। त्यही पनि मेरो चाहिँ माइकमा चार्ज सकिनु सकिनु लाग्यो। अब अफरोड हानेको भिडियो बिना आवाजमा हेर्नु होला। आज चाहिँ यहाँ माथि ट्र्याकमा हामी चाहिँ ट्र्याकमा आएको होइन, यस्तो बब्बाल मजा भयो, बब्बाल मजा भयो। अनि मेरो साथी पनि आएको छ, उसलाई पनि कति रमाइलो भएर नाचिरहेको छ। फर्स्ट टाइम लिएर आऊ भने
रमाइलो, मलाई त खुसी लागेको छ कि होइन, के अरे फर्स्ट टाइम अलिकति चलायो कि हेर्नु त।
अँ हो, लिएर आयो अलिकति त। मैले त अनि साथीहरूलाई चलाउनु दिने भनेको उसले लिएर आयो, बब्बाल मजा आइरहेको छ। तर आज फर्स्ट टाइम आएको, यति धेरै रमाइलो भइरहेको छ होइन एकदम। तर पानीले गर्दा एकदमै लेउ लगाइरहेको रहेछ, चिप्लो न चिप्लो। मैले लडेँ, 3-4 चोटि लडिसकेँ बाबै नि त।
यसको बाइक लडायो होइन, त्यसलाई यस्तो गरायो भने चाहिँ यसको बाइकले आज यस्तो गरेको
डान्स गरेको थिएँ मेरो बाइकले डान्स।
पछाडि।
कस्तो आत्या हो र, नातिकन चलाउनु नि होइन म त। एच कहाँ हालेँ मैले, डरै लागिरह। नजिक नजिक भयो क्या सबैजना। मिटर बन्द गरेँ। हजुर
यहाँ राख्नु
सक्छु। कस्तो उत उत भयो क्या। ओइ यो बाइक रोके रोके हो के? कता हो, कता हो? यतै हो, यतै हो। ल अब एउटा चाहिँ एकदम गाह्रो ठाउँ अरे, रोकेर हेर्नुपर्छ अरे अर्काको, अरू गएको हेर्नुपर्छ अरे है साथी हो। अब म यहाँ रोक्छु होला, यहाँनिर चाहिँ एकदमै गाह्रो छ अरे है, नभन्दै डर लाग्ने रहेछ।
पहिला त्यो ठाउँ हेऱ्यो नि हुन्छ होला तिमीले।
तपाईँ जानु त एकचोटि, तपाईँ जानु अनि म आउँछु।
त्यसलाई यति गाह्रो हुन्छ यो यहाँ चिप्लो त्यो ठाउँ चाहिँ कस्तो छ भने सी जस्तो छ कि सी यस्तो
अँ सी यस्तो रोक्नुपर्छ अरे। ओए दामी दामी दामी, वाह के हो, म त खत्रै भइसक्यो क्या हो साथी हो। ल ल ल अँ अँ म मिलाउँछु, पख्नै हस्, खर्नु छुन्छ क्या यहाँ,
समातिनुपर्छ।
पख्नु पख्नु। वाह के हो र यस्तो, हाहा ल्यायो ल्यायो। हे भाइ हो, झाडी झाडी। ओइ के हो र यस्तो, के गरेर मैले त अहिले यत्तिकै लडाएँ त।
चढेर भएन भने दायाँ बायाँ ढुङ्गाहरू जस्तो त्यस्तोमा टेक्दै
हामी चाहिँ यो जङ्गल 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 घुम्दै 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 बाइक यहाँ राख्यौँ। अनि त्यसपछि देख्न सक्नुहुन्छ यहाँबाट बाबाल काठमाडौँको भ्यू। खासमा यो कुन ठाउँ हो भनेर मलाई पनि थाहा छैन, मैले त बिर्सिसकेँ कुन ठाउँ हो अरे।
यो तलको चाहिँ मच्छेगाउँ,
अबि नि त मछेगाउँ, ए धरहरा सबै देखिरहेको छ साथी हो, यता धरहरा छ।
मच्छेगाउँ किर्तिपुर भएको थियो, मच्छेगाउँ थानकोट सब देख्ने।
तिम्रो घरको कौसीमा परेको बसिरहेको त।
अरू नै ठाउँ आए जस्तो हुने क्या, यहाँ त काठमाडौँको यो साइड नै होइन जस्तो फिल भइरहेको क्या। क्या बबाल ठाउँ छ, आनन्द आयो।
यहाँबाट अब स्वयम्भू हेरौँ न के
स्वयम्भू उठेर गर्ने
सकिन्छ भने उठेर, सकेन भनेदेखि यतिकै क्या है, यतिकै हान न सजिलो हुन्छ।
के चाहिँ
ओ आयो
हान्यो हान्यो दामी।
अब फेरि हाम्रो केशव सर जाँदै हुनुहुन्छ।
अब एकचोटि अन गराइदिनु है त।
पर्दैन। अय्यामा अनि डर हाल्छ सर। आँट आएन, आँट आएन, आँट आएन यार, आउन। अय्यामा यस्तोमा त डर लाग्छ नि यार।
हल्का छोड त ल, यति नै हो कि।
अय्यामा ल ल ल, सातै गएर भयो ल, जा हिँड्नु। भाबी बाटो देख्दा के हो र यस्तो मन्दिर आइपुग्दो रहेछ। आबी भगवान् रक्षा गर्नु होला। मेरो बर्थडेको दिन मेला लाग्दो रहेछ है चम्पादेवी मन्दिरमा चाहिँ। हामी चाहिँ ट्रेकिङ आउने बाटोमा ठ्याक्कै बाइक लिएर आयौँ। नपट्टि भइ हेर्न सक्नुहुन्छ, बाइकमा आफैले लिएर आएको। एक दुई ठाउँमा चाहिँ हेल्प माग्नु पऱ्यो होइन, तर बब्बाल नै ठाउँ रहेछ। यस्तो मजा आयो कि, यस्तो मजा आयो कि होइन, के भनौँ, मलाई इन्डिया यत्तिकै पनि बब्बाल मजा लाग्छ त्यहाँ, एकदम मजा आइरहेको छ मलाई चाहिँ बब्बालै। यहाँ चाहिँ चम्पादेवी मन्दिर देख्न सक्नुहुन्छ। हामी चाहिँ एकछिन बस्छौँ, रेस्ट गर्छौँ अनि जान्छौँ है त। तिमीलाई मेरो विश्वास छैन ओ भाइ हो, नभन्दै भिड रहेछ।
माथि उता
क्यामेरा मेरो स्क्र्याच भयो। ओइ
होइन होइन, अझै यतै जाउँ, यतै हो,
क्यामेरा स्क्र्याच भयो, क्यामेरा त पुरै स्क्र्याच। सक्दिनँ मैले साथी, आफ्नो भन्दा पनि क्यामेरा गयो मेरो 360। ए मम्मी ए भाइ हो, लौ न म हेर्छु आज चाहिँ जे पर्ला पर्ला। अब हेर्ने हो अबे एकछिन एकछिन एकछिन, अबे यहाँबाट त म लान्छु, मैले देखिहालेँ, म सक्नु नि पऱ्यो नि।
उता हेरेर अब यतिकै हिँड न हो,
अब ए म त सक्दिनँ यो भिडमा त।
हिँड न,
मम्मी मम्मी हो, मम्मी मम्मी
हिँड न।